ठुलो हुने होला अब।
हेलो, गुड मर्निङ साथीहरू। हाँस्दा हाँस्दै मेरो भिडियो स्टार्ट गर्दैछु यहाँनिर।
ठुलो अघि आमा ल भुवाक र भुवाक गर्दैछ त।
आमा हो कि छोरी हो?
के गर्नु म हौ, बेजती बच्चा नि।
ओइ, बेजती भन्ने हो।
आफू पाद्छन् हेर त, तिमीले पाद्ने अनि मेरो नाम लगाइदिनुहुन्छ पदुई।
त्यो भनेको डाइजेस्ट भएको उसलाई नि।
राम्रो बढेको अरे कति उसले।
अनि एक महिनामै अनि एक धोक्रो लुगा
सानो भयो।
एक धोक्रो लुगा लाएर नहुने रहेछ। अनि अब यो अनि उसको उमेरसम्ममा त अनि के होला यसको लागि त नि।
सानो भइसक्यो उसलाई।
छक्कै कम्ती लुगा खेर जाँदैन रहेछ नि। राम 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 राम।
होइन भइसक्यो त बाबा।
लुगा त थोरै खेर जाँदैन रहेछ।
ल।
नानीलाई चाहिँ जन्डिस भएर यता घाम घामतिर सुकाउनुको लागि सारेको सारेको छौँ। हाम्रो चाहिँ यस्तो पो छ है हाम्रो चाहिँ। कति दिन पो भयो आज यो?
आज 23 होला।
23 दिनको बच्चा। दह्रो न दह्रो टाउको उठाउँछ।
23 24 भयो आज।
कति दह्रो बनाउँछ टाउको नि यसले।
दिनले 23 24 भयो, 23 भयो। अब आउने बिहिबार चाहिँ एक महिना पुरा हुन्छ।
बिहिबारै हो नि बिहिबार?
26 नै होला सायद, 26को 26मा पुरा हुन्छ एक महिना। आयो। होइन होइन, अब के गर्ने, कहाँ जाने अब?
टाउको दुख्ला अनि भेना पनि।
सबजना बिजी बिजी के। सबै बिजी बिजी काम।
स्मार्ट बनिनु पनि जान्ने क्या फेरि।
म यता बिजी, भेना उता, कान्छा बहादुर यता बनाउन, दिदी।
स्मार्ट बनिनु पनि जान्ने क्या फेरि।
यस्तो लफेलिङ्ग छ यो रुम, के गर्नु, हेर्नै नसक्ने भएको छ है।
त्यो उमा पाउँछ क्या, सिनमा पाउँछ क्या, तलबाट यस्तो मुजा भएको, तर यसलाई त्यो लाउने बेला भएको छैन क्या, अहिले ठुलो भएपछि मात्रै। त्यो रातो जामा चाहिँ सुकेको भए लगाइदिनु मन लागिरहेको थियो, कस्तो देख्छ होला यसलाई भनेर।
त्यो बाबाकोमा यहीँ कैँची छ त यी।
कैँची थियो त यहाँ।
बाबाकोमा टर्च लाइट मागेर ल्याऊ।
त्यो नेक्स्टको हो त्यो टोपी?
के को नेक्स्ट हो त्यो? बिएनएम नेक्स्ट नै हो, बिएनएम।
नेक्स्टतिर त पाउँदैन पो यस्तो के के त।
छैन है नेक्स्ट।
पाउँदैन क्या नेक्स्टमा यो टोपी पाउँदैन पहिलेदेखिकै। छि, कस्तो देखेको हौ? पिङ्क नै चाहिन्छ क्या यसलाई।
राम्रै छ यी।
पिङ्क पनि कस्तो चाहिन्छ न?
कस्तो देखेछ?
राम्रो देखेन नि।
राम्रो देखिएन।
राम्रै छ, राम्रै।
राम्रो देखिएन, देखिएन।
राम्रो देखिनु
देखिएन, देखिएन, राम्रो देखिएन, राम्रो देखिएन।
तातो भयो भयो।
अँ।
राम्रै राम्रो देख्नु पऱ्यो।
राम्रो देखिँदैन।
परेन।
ठक्क नाक नलागेको त सुइरोले कैँचीले काट्छ।
किन रुएको फेरि?
हस्, नराम्रो देखियो, नराम्री छ।
नराम्रो देखियो त भन्नु नहुने नि।
रुई पो नि।
नराम्रो।
यसलाई त ऊ चाहिँ चाहिने रहेछ क्या, साँच्चै भन्नुपर्दा।
नराम्रै रहेछ कान्छा।
Purple colour.
यो टोपी त नि।
जे गर्दा पनि निन्द्राले नउठेको अहिलेसम्म फेरि।
नकुल अकुल भएको।
कतिवटा टोपी फेरिसक्यो, यत्रो हल्ला, टाउको घुमाएको घुमाएकै उठ्ने भए पो।
पोल्छ होला है त्यो टोपीले त।
नराम्रो छ कहीँ।
आम्मामा।
यति उठेकोले सुहाउँदो रहेछ नि।
अनि कस्तो राम्रो देख्यो लु, यति भएपछि गजब भइगयो नि।
अब यो बाँकी।
भगवान्।
बिचरा मेरो भदैनी सुतेको बेला सबैले मौका लिँदैछ।
बाक्लो त बाक्लो, बाक्लो पनि निकै बाक्लो।
ए, कति राम्रो। यसो फर्काएपछि राम्रो हुँदो रहेछ क्या यी।
पछि भिडियो।
यी।
गजब देखियो, राम्रो।
गजब दिस्ता जेप्पा दिस्ता नि, याक्के दिस्ता त टोपी नै
ले नि टोपी र जुराब चाहिँ केटाकेटीले महँगो सेपको लाउने हो। के न भन त। आम्मामामामा, औँला चुसेर कति लामो लामो औँला हो यसको। लु यो मान्छे त पामतिनको हुन्छ यो।
पान्टिनको।
5-3 को हुन्छ यो।
5-3 को।
उसको आमा जस्तो 4 फिटे होइन नि यो।
हो, फुपू जस्तै 5-3 को।
आमा जस्तो 4 फिटे होइन नि, 5-3 हुन्छ यो नि। 5-3 को हुनु ल। 5-3 भन्दा केटी मान्छे अग्लो राम्रो हुँदैन। 5-3 को भए भयो है। आम्मै, नङ चाहिँ यसको चाहिँ साह्रै राम्रो छ है।
छ्या छ्या छ्या, नराम्रो, छि, त्यस्तो भन्नुपर्छ अरे, राम्रो भन्नु हुँदैन, आँखा लाउँछ।
कसले लाउँछ आँखा? कसले लाउँछ आँखा? कहिले लाउँछ? अर्को साल त यति बेला त चकचकी न चकचकी हुन्छ। पाप जेठाको गिटी कति फाल्छ नि, गिटी नाथे त कति फाल्छ फाल्छ है।
एक वर्षमा हिँड्छ है साँच्ची।
हिँड्छ।
एक वर्ष पनि लाग्दैन हिँड्ने मान्छे त।
ऊ अलि त्यतिखेर चाहिँ त्यो धेरै हिँड्न सक्दैन, थोरै हिँडेर।
जम्मै।
बामे।
तर यो छिटो हिँड्छ नि यो त्यसै।
पेटैभरि फुली फुली ऊ।
यति बेला त ऊ गर्ला जस्तो भइसकेको छ।
के चाहिँ?
हिँड्ने जस्तो भइसकेको छ।
ए, सबै झरेको रहेछ।
आजको त राम्रो राम्रो छ यस्तो वान पिस पनि।
साडीको फुली।
ए, त्यो यता झार्दैन साडी।
अहिले उ गर्छ।
त्यो चिल्लो न चिल्लो रहेछ, अनि कहाँबाट?
सिगान टालेको अनि।
छैन छैन।
कहाँ खस्रो हुन्छ त नि? त्यत्रो घिउले भरिएको टोक्री।
यसलाई यसरी घुमाउनु पर्यो होइन?
नाक जाला है। नाक जाला कसको कसको।
यसरी घुमाउनु पर्यो होइन, यसरी।
यो बदलको बिर्को घुमाएको।
नाक गयो भने के त सजिलो छ थपक्क टाल्नु, अर्को झन् प्लास्टिकको राम्रो चुटुक्क परेको।
पाइप लाउनु पर्छ।
हुँदैन यसले पनि।
अलिक सानो भयो कि त्यो।
दाहिनेपट्टिले क्या, उता कसिन्छ, यता दाहिनेपट्टि।
यो यसरी च्यातिँदैन होला नि।
कहाँ च्यातिन्छ?
त्यो त स्टिलको हो नि।
काट्ने कुरा भए चाहिँ बरु हुन्थ्यो।
दुख्छ?
मेरो केस त अब।
यस्तो चाहिँ होइन यो।
लाउनु पनि उत्तिकै गाह्रो।
चिप्लो रहेछ फेरि।
निकाल्नु झन् गाह्रो। अब त्यो नाकै तिखारिदिने।
त्यो लाइट चाहिँ किन?
राम्री कस्तो राम्रो देखिनु परेन, कस्तो देखिँदो रहेछ भनेर के। फेरि अन्त खुल्यो भने के गर्ने?
के?
अन्त खुल्यो भने के गर्ने?
मेरो कलकलाउँदो, मेरो यति राम्रो टुपुक्क परेको नाकलाई
यो नाकले कम्ती बिजोग गरेको छ त गर्नुसम्म। ल, अब अर्को के
यसरी नै खोलिन्छ होइन?
खोलिन्छ, खोल्नु न त्यहाँ।
खोलिन्छ।
दाहिनेपट्टि घुमा न, तेरो तेरोपट्टि।
यो त यसरी घुमाउनु, यसरी देब्रेपट्टि यता घुमाउनु पर्ने नि आउट।
देब्रेपट्टि कस्ता छ झन्। बदलको बिर्को खोल न यी यी दाहिनेपट्टि यसरी ल्याइँदैन।
लाउनु भन्दा निकाल्नु डर।
सकिँदैन हेर्नु।
हुँदैन क्या यो।
अब गयो, अब यतिकै टाँसियो, टाँसेर बस्नु। अब नेपाल जानुपर्छ अब फेरि खोल्नलाई।
के भएको यति साह्रो क्या?
यसरी होइन त खोल्ने, यसरी हो, यसरी कस्ने हो क्या।
आफ्नोपट्टि।
यसरी त हो त खोल्ने, यसरी यसरी कस्ने।
अब एउटा उपाय छ।
के?
अब त्यो नाकलाई यसरी काटेर नेपाल पठाइदिने, खोलेर डेलिभर।
लु, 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 अहिले।
डेलिभर गरी माग्ने अनि नाकलाई।
घरमा यस्तो भएपछि कहाँबाट बनाइन्छ?
अब के गर्नु त, त्योभन्दा अरू छैन। अब यत्रो यत्रो सामानहरू पनि युज गरिसक्यो।
गर्नुपर्ने हो।
पेन्चिस अनि
होइन, यस्तो गर्नु न त, एउटाले चाहिँ समाएर एउटाले चाहिँ घुमाउनु क्या।
पेन्चिस कहाँ, यसले समात्दैन यो ठुलो।
भेना किन नचलेको भनेको त पितुर्की रहेछ त्यहाँ।
सुत्छ अब यत्तिकै बिस्तारै हल्ला निदाउँछ नि।
अँ, यो त्यत्तिकै निदाइ जान्छ।
होइन, उ गर्नु पनि पर्दैन कि, एकजनाले होल्ड गरेर त्यो बन्द गरेर त।
किन?
एकजनाले यता पक्रेर मैले यसले बिस्तारै मिलाएर यसो घुमाउँछु क्या।
अँ, त्यो मुखले मात्र हो।
मुखले भए पनि हातले भए पनि ट्राई त गर्ने हो नि त।
गर्नु न त, गर्नु ल।
सजिलो उपाय उ गर त, उसको त दाँत चाहिँ एकपल्ट एउटा झार त हुन्छ कि हुँदैन?
दाँत त यत्तिकै झर्छ।
झर्छ कि झर्दैन?
ल त, दाँत छोएर देखाउनु त।
नाकभन्दा त दाँत त के त।
छोएर देखाउनु दाँत।
अनि।
हल्ला भयो।
म गर्दिनँ त्यस्तो।
म सबै यो झ्याउतिरले बाहिर
दुःख पाउने मै हो फेरि।
हो, यस्तो ज्ञानी मान्छे हुनुपर्छ।
माड खुवाउनु, कति खुवाउनु माड? उसो छोरीलाई खुवाउनु कि आमालाई खुवाउनु?
हाँस्दैछ।
हाँस्यो। फेरि छैन।
हाँस्छे।
हो,
लु लु, अब त्यही उपाय हो।
होइन, सुत्नु है, उठ्नु त।
पार्सल पठाउनुपर्छ।
उठ्नु।
उठेर झन्
उठेर झन् कसरी गर्ने? माथिबाट या नाकको टुप्पोको माथिबाट?
एकजना पक्रिने, म उनीहरू घुमाउँछु नि।
हुँदैन क्या उठेर।
लु लु लु।
यता आउनु, बन्द गर न भिडियो। के भिडियोग्राफर बनिन्छ भित्तामा?
होइन, अनि सिकाइ नै कस्तो छ अनि त।
कस्तो सिकाइ?
उठेर अरे तलबाट झन् गाह्रो हुन्छ।
सजिलो कि यसो गर्नु सजिलो? यसरी सजिलो कि यसरी सजिलो?
म त जे गरेर नि भेनाले चाहिँ यो फुस्काएकै हुनुपर्छ।
यसरी बल लाग्छ नि।
भेनाले लगाएको हो।
लास्टमा त भेना।
आज भित्रमा भेनाले नै हो यो चाहिँ छेडेको पनि।
आचाले पो उसले पनि
नछेडी हुँदैन।
अहिलेसम्म खोल्ने चाहिँ कान्छाले, लास्टमा चाहिँ भेना है। लु छिटो छिटो छिटो।
खोली हुँदैन।
इमान भेनाले कसो कसो गरेर
लास्टमा।
अनि खोलिन्छ, तर एकजनाले त्यो यता पक्रिनु पऱ्यो क्या।
त्यो पक्रिने त एकजनाले दुईजनाले गर्दाखेरि असजिलो हुन्छ के कान्छा, एउटाले गर्नुपर्छ।
दुईटा मिलाएर पक्रिनु सक्नुपर्छ क्या, एउटा हातले हुँदैन। त्यो पनि उल्टो छ, यसो गरेर यसरी
तर कुन चाहिँ हो भन्ने कुरै थाहा भएन र पो त।
बा भेनाले भनिसक्नुभयो त नि यताको भनेर देब्रेपट्टिको।
हो, तिम्रो उता देब्रेपट्टिको चाहिँ हो क्या। अहिले भ्यात्राक्क गरेर नाक चुटाइ पठाउँछ नि।
कुनपट्टि खोल्दैछस्? दाहिनेपट्टिको दिदीको?
नभयो है भो, त्यो नगरौँ न, त्यति त्यति
फारियो कि के हो?
फारियो।
अँ।
हो।
हो, पुरै फारिएछ।
कोही सज्जन बोल्ने मान्छे भए पो।
फारिएछ भन्नुहुन्छ, यसो हेर्दा जस्ता जस्ताको त्यस्तै छ, फारियो भन्नुहुन्छ।
बन्द गर न एकछिन क्या त्यो।
यसको दुईटा हात हेर्नु खप्ट्यारामा हो जोडेको।
यसो पारेर रहेछ। घुम्यो।
के आइलागेको यस्तो?
कहिले कहिले कहाँबाट
यस्तो गाह्रो पो हुने रहेछ त।
बङ्गा छ पो।
बङ्गे छ?
खोइ।
बाङ्गे छ?
छैन।
यस्तो गाह्रो यो, मैले यति ट्राई गरिसकेँ, नसक्ने क्या, यो नङै यस्तो भइरहेछ मेरो।
काट्नेले अलिअलि अलि
थाहा हुन्छ क्या, यो चाहिँ कसिँदैन, कसिने खालको होइन। तिमीले त्यो र मेरो त फुत्त निस्कि आफै लाउँदै निकाल्दै गरेको त नि।
कसेछ क्या नानीले चाहिँ झन्।
होइन, उसैले कसेको, मैले कसरी कस्छु?
खोल्छु भन्दा उल्टो कसिरहेछ क्या।
यसरी गरेको नि मैले यसरी।
होइन, यो कसिँदैन।
ठुलो हतियारबाट।
नेपालमा यही लाउनु जाँदा भिडियो बनाएको होइन, अब यही खोलेको भिडियो।
ठुलो हतियारबाट।
के भन्छ होला हेर्ने मान्छेले?
सानो हतियारमा चेन्ज भएको छ।
ए, त्यो त जुन काट्दा पनि भने अब काट्ने भएपछि के के त त।
यो चाहिँ सानो हो जस्तो लाग्छ मलाई। यो चाहिँ अलिक सानो छ क्या डल्ला।
डल्ला होइन, डल्लाभन्दा माथि काट्ने हो।
लु।
बिस्तारै गर, उसको नाक नै काटिदिएला।
काटो।
काटो जस्तो छ।
कसले पुर्क्याउँदैछ त्यहाँदेखि?
सबभन्दा ठुलो मान्छे।
दुई पटक फर्काइसक्यो।
त्यो त अझ सानो पो त। आम्मामा, ठुलो गरेर आफै तर्सिन्छन्।
ए, हाँस्ने मात्रै, उ गर्ने मात्रै यार। कपालमा भयो भने अहिले काट्नु चाहिँ काट्छ है क्या।
कहाँ चाहिँ काट्ने हो? कहिले आउनु? समाएर गर्नु हो, अहिले नाकै काट्यो।
रुगा लाग्दा सजिलो हुन्छ नि। नाक नाक बन्द हुँदा सफा गर्नु।
नलिनु नलिनु।
अब चाहिँ आरा हुन्छ नि, आरा ल्याउनु पर्छ। यसले पनि भएन भने चाहिँ।
काट्दैन।
काटेन। अब आरा मेसिन ल्याउनु पर्छ।
आरा मेसिन।
अँ, घर।
नेपालमा काट्नु क्या अब हुँदैन यहाँ।
अब त डोब पऱ्यो, अब त घोच्छ पो झन्।
होइन, अब त ऊ भइसक्यो।
अचानो राखेर।
अचानो राखेर खुकुरीले।
कैँचीले अब त्यसले भएन भने।
अलिअलि त ऊ भएको होला हौ कि अलिकति पनि छोएन भने।
अहिले खै लु, पक्र न।
अलिअलि घाउ त भयो उसलाई।
चोट त पाउनु।
त्यही त, त्यो घाउ भएपछि झन् त्यसले त अब काट्छ मासु।
होइन, उसमा त्यो।
त्यही त, त्यो मुन्द्रीमा घाउ पाऱ्यो होइन, त्यो घाउ पारेर।
ए अँ, त्यसले फेरि यता त कोत्राउँछ नि फेरि। हो, बरु त्यहीँ गरे गरे गर्नु न, थिच्या थिच्या गर्नु, त्यसले काट्छ।
मलाई यसले नै रुगा निको नभएको जस्तो लाग्छ क्या, भित्र इन्फेक्सन भइरहन्छ क्या, अनि त्यही भएर।
काट्थ्यो होला है बरु छ्या।
त्यही पनि अँध्यारो भयो क्या यो।
पक्नु त। ऊ, अलिअलि।
अब के आँखामा ज्योति रहेछ।
अलिअलि ऊ भयो त, घाउ भएछ त उसमै, त्यो भएकै ठाउँमा गर्नु न तपाईँले।
यतापट्टि आउँछ तिमी।
त्यो घाउ।
अचम्मै भेनाले चाहिँ यो भन्नुभएको क्या अघि अस्तिदेखि।
कुन रहेछ?
होइन, त्यही त भन्नुभएको त डल्लो। भेनाले एउटा भन्नुभएको, दिदीले अर्कै खोल्नु भएको जस्तो छ।
तर यो यसले अघि खोलिसक्यो, खोल्नु चाहिँ खोलेको रहेछ क्या पेन्चिसले, त्यो चिप्लेको।
त्यो होल्ड गर्न।
निकालिदिएको अब।
अब बन्द।
ल, निकालिदिएको अब यत्रो दुःख गरेर यहाँ।
अब चाहिँ के फेरि कस्ने हो र?
अब बेसी निकाल्नु सकिन्छ कि सकिँदैन?
त्यत्रो लगाएपछि त बुझिँदैन है त।
डर पो लाग्दैछ हौ।
लु, यो भटभट हेर्नु पर्यो, त्यो हो भने त चेन्ज गर्नु पर्यो नि त।
किन गियर?
होइन, ग्यास मात्र गरेको होला।
यो के लगाउने अब यहाँ भेना? चिन्ता पो बढ्यो।
त्यसको डल्लो झऱ्यो त कहाँ?
त्यो त अब लाउनु
डल्लो यहाँ छ आमाले कि फाल्नु भयो?
यो लाउने होइन।
भो, नकोट्याउनु माथि, अब उ गर्दैन।
लाउने।
नलाउने त।
अब त लायो भने बास्ना आउँछ।
लाउने कि के लाउने?
कुखुराको प्वाख कहाँ छ हौ? कालेजको चाहिँ होला।
होइन, कुखुराको प्वाख त यस्तो हुँदो रहेछ है, त्यो एलर्जिक चाहिँ त्यसले फ्याट्टै बनाउँदैन, किन त्यो मासुमै मासुमै ऊ हुने रहेछ नि
यहाँ पसेन भने डर लागिरहेछ फेरि।
सानो चाहिँ लाउनु
त, त्यो मासुमै एडजस्ट हुने हो नि रहेछ नि। यो मेरो कुखुराको प्वाख हो नि त यो, होइन?
एडजस्ट हुँदैन है त्यो मासुमा भेनाको बिच।
चिकन एन्ड मसरुम खाऊ न त नि, ल्याएको छु त नि।
त्यस्तो खान्न म त।
त्यो ऊ खाऊ।
सबै डक्टर नर्स हाम्रो घरमा सबै बसाइ यस्तो हुन्छ, जाडो महिनाको बसाइ यस्तो गोलमाल भयो अन्तरे गोलमाल गोलमाल।
84 32
त्यो राम्रो किन्नु है, कति राम्रो।
गोलमाल भो अन्तरे गोलमाल। अब नर्सको ढुकढुकी चलाउँदैछ कि होइन?
यो पनि त कति राम्रो छ नि।
अहिले चाहिँ ठिक छ तपाईँको।
दिदी, यहाँ हेर न।
ए हेर त कति पर्दछ न, बुढी मान्छेले नलाउँछु।
होइन, मेरो
आमा, फेरि यता नाप्नु पर्ने।
यस्तो
यो पनि राम्रो छ है।
पर्छ।
यो पनि राम्रो छ है।
यो सास फेर्दै त्यो गनाउने नलिएर।
अब यो अब निकाल्ने। साथीहरू हेर्नु न, फाइनली आज चाहिँ मैले यो निकाल्न सफल भएँ होइन। निकाल्नु चाहिँ निकाल्दैछु। ओहो, कहाँ निक्लिँदो रहेछ र? यहाँ त छेउ भइगएछ नि त फेरि। तेरिका हो, गाह्रो छ मलाई। आम्मामा, यो त यत्रो कुच्याइदिएको रहेछ, अनि अब कहाँ निस्किन्छ त यो फेरि? तरिका हो, पानी लाउँछु ल।
त्यस्तो होइन कि यहाँ खोइ।
अँ, निक्लिएन। यहाँ यो यस्तो छेउ बनाएको रहेछ कि, कुच्याएको रहेछ।
ल।
अनि निक्लिएन क्या।
खोइ।
यो छेउ कुचिएको रहेछ, अनि नेल काट्ने क्या। लाज त सबैले जिस्काएर जिस्काएर निकालिदिएँ मैले आज त। यति निकाल्नु पनि महा मुस्किल भएको थियो नि त। अब चाहिँ यहाँनिर सिन्का लाउनु पर्ने हुन्छ ल। भिनाजुले सिन्का ल्याउनु भएको छ। आम्मा, यस्तो यो झ्याउ लागेर।
यो नि अब तिमीले के गर भने आफै छिराउँछौ, आफै छिराउ,
थुक लाउनुपर्छ अरे होइन?
अनि यो चाहिँ
यत्रो डल्ला पो रहेछ यो, हेर्नु न।
त्यस्तै हुन्छ।
डल्लै हुन्छ?
यी मेरो त डल्लो अझैसम्म छैन।
खै ल्याउनु न छिटो।
अनि जतिसम्म टाइट जान्छ नि।
कता हो कता?
खोइ म यताबाट छिराइदिन्छु छोरा त।
ए
अब हो जतिसम्म जान्छ त्यति।
केही नभनिकन बस्छु ल म गएर।
अलिकति रक्सी खाऊँ।
यत्तिकै बस्नु पऱ्यो कि के भन्दो रहेछ त्यो त।
के?
के हो त्यो?
के?
अरे म त के रहेछ यहाँ पुरा यत्रो लामो। अब त्यो लाएर हिँड्नु।
आँखा त हो रहेछ, किन हेर्नुपर्ने नाक? मेरो नाक चाहिँ के छ त्यस्तो? 24 घन्टा नाकमा हेर्नु।
कपी यहाँ आइरहेको छ अनि त के गर्नु त नि?
पर्ख्या नाक हुन्छ।
हेरिहाल्नु पर्ने यहीँ। खोइ त्यो नङ काट्ने।
नाकले कैँचीले कैँचीले काट्ने हो।
काट्नु पर्यो। हँ?
कैँची।
कहाँ कैँचीले हुन्छ? यहाँ जतिसम्म लाउनु लगाएको, अब नङ काट्नेले काट्नुलाई।
नङ काट्नेले अप्ठ्यारो हुन्छ नि, कैँचीले भेनाले काट्नुहुन्छ हौ अहिले।
मासु काट्नुहुन्छ ल हौ।
अनि के अनि यत्रो?
होइन।
ए त्यो अहिलेको खोज्नु पर्ने छ।
अनि भदैनीको के हुन्छ त?
फुपूले दुधहरू खिच्नु।
फुपूले काम नपाउनु भएको भदैनीको।
आची पुस टिप्नु पर्ने तँलाई।
के को लागि भन्नु न फेरि? त्यो मरिमरि अघि नाकको खोल्दाखेरि त्यसको दाना माले खसाली पठाउनु भएछ, त्यो खोज्न लाउनु भएको छ।
कहाँ चाहिँ परेको त हौ अनि?
अब दाना फेरि ठ्याक्कै ठाउँमा परेको छ भने त के
आमाले कति छिटो फेरि पिङमा पारिहाल्यो। मैले त यहाँ उमा राखिदिएको त यत्रो यो युनिटको
होइन नि, अनि त्यत्रो काटेर फाल्ने भनेर डिसिजन भएको कुरो किन यहाँ राखिराख्ने त नि? फाल्ने भनेको कुरो हो नि, आमालाई नै झ्याउ हुन्छ।
यी
भेटिजानु भने फेरि आमा अब गयो।
त्यो झर्छ फेरि।
तिमीहरू जस्तो हो र आँट गरेपछि त भेटी पो हालिन्छ।
भेटिहाल्नु भयो दाना। त्यो दाना फेरि लायो भने निकाल्दाखेरि त्यस्तै फेरि सामानहरू चाहिने होला।
देख्नुभयो साथीहरू, आज त फाइनली मैले चाहिँ सिन्का लगाउन सफल भएँ। सबैले जिस्काएर जिस्काएर आफूलाई आफूभित्र दुखाइ, आफ्नो आफूलाई भएको दुखाइ चाहिँ अरूलाई थाहा नहुने, अरूले हेर्दाखेरि चाहिँ जिस्काएर भइरहेको थियो। अनि मलाई निकाल्न मन परिरहेको थियो। आज चाहिँ फाइनली छुट्टीको दिन निकाल्न सफल भयौँ होइन। अनि यहाँनिर मैले सिन्का लगाएर चुट्टो चुट्टो यता काटिदिनु भएको छ बिनाजीले। आजको यस्तो ऱ्यान्डम भिडियो क्या, एकदम पहिले छेड्दाखेरि पनि लगाएको, फेरि अहिले निकाल्दाखेरि पनि कस्तो आफूलाई चाहिँ दुःख भयो भन्ने कुरा चाहिँ मैले सानो क्लिप राखेको छु। आशा छ यहाँहरूलाई मन परेर इन्जोय गर्नुहुनेछ भन्दै आजको भिडियोबाट चाहिँ tata, bye bye, love you all.